प्रश्नहरूको उत्तरहरू दिँदा हामी अक्सर कसरी दिने होला भनेर अल्मलिन्छौँ, झुकिन्छौँ। छोटो तथा लामो प्रश्नको उत्तर दिने खास ढाँचा हुन्छ। त्यो ढाँचाको बारेमा म दुई चार कुरा छोटोमा राख्न चाहन्छु। प्रश्नको उत्तर दिँदा सुरुमा शीर्षक राख्ने, आकर्षक पृष्ठभूमि छोटोमा दिने, त्यसपछि प्रश्नले मागेको खण्डमा अथवा मुख्य खण्डमा अथवा मुख्य भागमा प्रवेश गर्ने उत्तरखण्ड, प्रश्नले के मागेको छ त्यो उत्तर दिने। एक प्रश्नको उत्तर सकिसकेपछि अब त्यहीँ अर्को उपप्रश्न छ भने त्यसको पनि उत्तर चाहिँ प्याराग्राफ अनुच्छेद बदलेर लेख्ने। खास गरी अहिले बुँदागत रूपमा उत्तर धेरैजसो मागेको हुन्छ, समीक्षात्मक उत्तरहरू मागेको हुन्छ। तर्क, तथ्याङ्क, विचार, त्यसका राम्रा पक्ष नराम्रा पक्ष केलाउनु पर्ने हुन सक्छ। त्यो प्रश्नको आशय बुझेर उत्तर दिनुपर्छ। त्यति मात्रै गरेर हुँदैन, अब निष्कर्ष खण्ड पनि लेख्नुपर्छ। उत्तरको निष्कर्ष खण्ड लेख्दा, निष्कर्ष लेख्दा चाहिँ दुई तीन लाइनमा उत्तरलाई समाप्त गर्नुपर्छ। त्यसो गरियो भने छोटो तथा लामो प्रश्नको उत्तर दिइन्छ भन्न चाहन्छु। अहिले यति मात्रै भने।